साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। सर्वप्रथम आज म तपाईहरू शेयर लगानीकर्ता साथी मित्रहरूलाई नेपालको शेयर बजार 69.22 अङ्कले बढेर बन्द भएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यसबाट तपाईहरूलाई म के सन्देश दिन चाहन्छु भने कुनै पनि देशको शेयर बजार निरन्तर रूपमा घटेको घटै गर्ने पनि होइन र निरन्तर रूपमा बढेको बढै गर्ने पनि होइन। हामी लगानीकर्ता साथीहरू के भ्रममा नपरौँ भने शेयर बजार बढ्न लाग्यो भने निरन्तर बढेको बढै गर्छ र शेयर बजार घट्न लाग्यो भने निरन्तर रूपमा घटेको घटै गर्छ भन्ने भ्रममा नपरौँ। त्यो घट्ने र बढ्ने जुन अवधि छ त्यो अवधि कहिले लामो हुनसक्छ, कहिले छोटो हुनसक्छ, त्यति कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यसभन्दा अगाडिको जुन नेपालको शेयर बजारले अहिलेसम्म बनाएको हाई रेकर्ड 3227.11बाट बजार घट्ने क्रममा धेरै लामो समयसम्म लगभग 2 महिनासम्म बजार घटेको थियो। त्यो घटाइ लामो थियो, त्यसबाट लगानीकर्ताहरू धेरै प्यानिक पनि हुनु परेको थियो। तर बजारले एउटा बटन लगाएर फेरि फर्केर अर्को एउटा हाई बनाइसकेपछि फेरि बजार करेक्सन भयो, जुन करेक्सन एकदमै छोटो रह्यो र हिजोबाट फेरि त्यो करेक्सन फिनिस भएर माथितिर जान सुरु गरेको छ। र हामीले यो अहिलेको करेक्सनलाई 2670देखि 80मा बटन लगाएर फर्किन सक्छ भनेर यसभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई भन्दै आइराखेका थियौँ। त्यही आएर बजार फर्केको अवस्था पनि छ। त्यसकारण जो पनि शेयर बजारमा लाग्दै हुनुहुन्छ, लागिराख्नु भएको छ, शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टलसँग सम्बन्धित कुराहरू र टेक्निकल कुराहरू, शेयर बजारको घटाइ र बढाइ, इन्ट्री र एक्जिट, स्टप लस र प्रफिट बुकको तरिका नबुझिकन लाग्नु भएको छ भने हामीले ती कुराहरू बुझाउनको लागि यही मङ्सिर 4 गतेबाट online Zoom trading, stock trading सुरु गर्न गइराखेका छौँ। बेलुका 6 देखि 8 बजेसम्म दिनको 2 घन्टाको दरले लगभग 10-11 दिनको कार्यक्रम हामी सञ्चालन गर्नेछौँ, जुन कार्यक्रममा तपाईँहरूलाई हामीले नयाँ लगानीकर्तादेखि लिएर पुराना लगानीकर्ताहरू र टेक्निकल एनालाइसिस गर्न नसक्ने लगानीकर्तालाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, Viber number, WhatsApp number, imo number र हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गरेर हाम्रो यो तालिमको बारेमा बुझेर नाम दर्ता गराउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईँलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल र हामीलाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म तपाईँलाई आजको नेप्सेको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर आउन सुरु गरेको छु। आज नेप्से तपाईँको धेरै राम्रो अङ्कले बढेर बन्द भएको छ। लगभग 69.22 अङ्कले आजको बजार बढेको छ। 2784.58 अङ्कमा पुगेको छ नेप्सेको जुन इन्डेक्स हो र 2.55%ले आज बजार बढेको छ र 5 अरब 52 करोडभन्दा माथिको टर्नओभर भएको छ। निरन्तर रूपमा टर्नओभर बढ्ने क्रम जारी छ भन्ने कुराको जानकारी गराउँदै अब म टेक्निकल टुल्सबाट आगामी दिनमा नेप्सेको यात्रा के हुन सक्छ भन्ने बारेमा विभिन्न टेक्निकल टुल्सहरू मार्फत बताउन गइराखेको छु। सर्वप्रथम बलिन्जर ब्यान्डबाट हेर्दाखेरि बलिन्जर ब्यान्डको जुन अप्पर ब्यान्ड छ, यो अप्पर ब्यान्ड फेरि माथितिरै मुन्टो छोडाउन सुरु गरेको छ भने लोअर ब्यान्ड पनि माथितिरै जान सुरु गरेको छ। यसबाट ब्यान्ड फुक्दैछ, त्यो पनि अप ट्रेन्डमा पुग्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो भने आजको जुन क्यान्डल बनेको छ यो ग्रिन क्यान्डल, यो मरोबोजु त होइन तर तल पुच्छर भएको हुनाले यो इनगल्फिङ बुलिस क्यान्डल बनेर आजको बजार बन्द भएको छ। त्यो पनि यो बोलिन्जर ब्यान्डको जुन मिडिल ब्यान्ड छ अथवा 20 डेज मुभिङ एभरेजको माथि सपोर्ट लिएर बन्द भएको छ, माथि नै क्यान्डल बनेको छ, 5 डेज मुभिङ एभरेज भन्दा माथि नै क्यान्डल बनेर बन्द भएको छ। यसबाट बजार अब माथि जाने सङ्केत गरेको छ, आज माथि नै गएको छ बजार। यसरी हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने अब भोल्युम बेसबाट हेर्दाखेरि निरन्तर रूपमा 2 दिनसम्म भोल्युमको जुन यो क्यान्डल छ, जुन बार छ भोल्युमको बार, यो बार चाहिँ ग्रिन भएर बन्द भएको छ, त्यो पनि एभरेज लाइन भन्दा माथि भोल्युम परेको छ। यसबाट तपाईँले के सङ्केत पाउनु पर्यो त भन्दाखेरि बजारमा अब सेलिङ प्रेसर फिनिस भएर बाइङ प्रेसरको अवस्था देखिएको छ भन्ने कुरा भोल्युम बेसबाट हेर्दाखेरि बुझिन्छ भने।
अर्को महत्त्वपूर्ण इन्डिकेटर जुन छ, जो टेक्निकल टुल्सको इन्डिकेटर आरएसआई, डेको आरएसआईले लगभग 45तिर आएर फेरि त्यसबाट युटर्न भएर अहिले डेको आरएसआई 53तिर पुगेको अवस्था देखिन्छ भने विककोबाट पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। मिडटर्म लगानीकर्ताहरूले विकको आरएसआईले पनि एउटा बटम लगाएर 46तिर आएर अहिले 51तिर पुगेको छ। विकको आरएसआई भी आकार बनेर माथि जान सङ्केत गरेको छ भने मन्थको आरएसआई पनि फर्कने क्रम जारी होला। यसले चाहिँ डब्लु जस्तो बनाएर माथि फर्कने जस्तो सङ्केत गरेको छ। डब्लु प्याटर्न बन्यो भने त्यो ज्यादै राम्रो हुन्छ आरएसआईमा। यसरी आरएसआईबाट हेर्दाखेरि मार्केट फर्केको र अप ट्रेन्ड सुरु भएको सङ्केत हामीलाई दिन्छ भने अर्को टेक्निकल टुल्स जुन एमएसिडी छ, एमएसिडीको 12 डेजको जुन सिग्नल लाइन छ, यो सिग्नल लाइन यहाँ जिरोतिर आएर एमएसिडीको यो जुन बार छ, यो बोर्डर लाइन, यो बोर्डर लाइनतिर आएर फेरि माथितिर टाउको ठडाउन सुरु गर्यो र जो भोल्युमको स्ट्रेन्थ बारहरू छन्, जुन बारहरू छोटिँदै गएका थिए र आजको बार हिजोको भन्दा लामो बन्न सुरु गर्यो। यसबाट एमएसिडीबाट पनि के सङ्केत दिन्छ भन्दा अब बजार फेरि माथि जाने सङ्केत गरेको हुन्छ। अब हामी त्यति बेलासम्म आत्तिनु पर्दैन। जब यी लाइनहरू लामा बन्दै जान्छन्, यी लाइनहरू बढ्दै जान्छन्, बढ्दै गएर फेरि छुटिन सुरु गर्यो भने हामी अब एक्जिट हुने हो कि भन्ने सङ्केत पाउनुपर्छ। जबसम्म यी लाइनहरू, यी बारहरू बढ्दै जान्छन्, लामो हुँदै जान्छन्, त्यो बेलासम्म ढुक्क भएर हामी बस्दा हुन्छ भन्ने कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अर्को एउटा टेक्निकल टुल छ, यो जुन डिएमआई एडिएक्स र जुन यो लाइन छ डिएमआई प्लस लाइन माथितिर रातोलाई काटेर माथि लाग्न सुरु गर्यो भने डिएमआई माइनस लाइन माथिबाट तल ग्रिन लाइनलाई क्रस गरेर तलतिर झर्न सुरु गरेको छ। यसबाट मार्केट अब अप ट्रेन्डमा जान लागेको हो कि भन्ने सङ्केत गर्छ भने जुन एडिएक्सको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन अझै पनि तलै खस्किराखेको छ। यो ट्रेन्ड लाइन यहाँबाट तल आएर घुमेर यो 25 काटेर सँगै हरियोसँग माथि जान लाग्यो भने मार्केटले फेरि अर्को एउटा नयाँ हाई, जुन अगाडिको हाई छ 3227.11 को हाईलाई तोडेर अगाडि बढ्न सक्छ भन्ने सङ्केत हामीले यो एडिएक्स डिएमआईबाट पनि जानकारी पाउन सक्छौँ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि मार्केटको आगामी दिन सुखद छ भन्ने कुराको सङ्केत गर्छ भने यता जुन हामीले धेरै पटक तपाईँलाई भन्ने गरेका छौँ, यो टेक्निकल एनालाइसिसको ज्योतिषीय टुल्स जसलाई फिबोनाची भनेर हामीले भन्ने गरेका छौँ, यो फिबोनाचीको यो रेसिस्टेन्टबाट हेर्दाखेरि हामीले यसभन्दा अगाडि सपोर्टबाट तपाईँलाई देखाएका थियौँ। सपोर्ट जुन अघि पनि मैले भने 2670देखि 80मा एउटा स्ट्रङ सपोर्ट छ, त्यो सपोर्टमा सपोर्ट लिएर मार्केट फर्किन सक्छ भनेका थियौँ। त्यही सपोर्ट लिएर मार्केट फर्केको छ अस्तिको दिनमा, जुन यो दिनमा लगभग तपाईँहरूको 2667सम्म बजार आएर फर्केको छ। आज चाहिँ अघि नै मैले भने बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, जुन क्यान्डल 0.382लाई सजिलैसँग काटेर 2766मा एउटा ठुलो गोल्डन रेसियोको एउटा रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टलाई सजिलैसँग काटेर बन्द भएको छ। अब 0.382को रेसिस्टेन्ट काटिसक्यो। अबको रेसिस्टेन्ट भनेको 0.5 हो, जो योभन्दा अगाडिको हाई पनि थियो 2854.48। योभन्दा अगाडि लगभग चारवटा क्यान्डल यहीँ गएर ठोकिएको अवस्था थियो, पाँचवटै क्यान्डल यसलाई तोड्न नसकेर बजार तल खसेको थियो, तर अहिले सजिलैसँग तोड्न सक्छ भन्ने मलाई लाग्दछ। किन भन्दा ब्याजदरको जुन फन्डा थियो त्यो फन्डा पनि नेपाल राष्ट्र बैङ्कले अन्त्य गरिदिएको छ। त्यसको लागि नेपाल राष्ट्र बैङ्क, नेपाल सरकारका अर्थमन्त्री लगायतका नियामक निकायलाई धन्यवाद दिनै पर्ने हुन्छ। र अब 0.5 को जुन रेसिस्टेन्स छ, यो रेसिस्टेन्टमा भोलि गएर मार्केट ठोकिन सक्छ। यसलाई काट्नलाई अस्तिको झैँ केही समय लाग्न पनि सक्छ, सजिलैसँग काट्न पनि सक्छ। जस्तै 0.382लाई आज काट्यो, यसलाई काट्यो भने अर्को एकदमै स्ट्रङ गोल्डन रेसियो भनेको 0.618 हो, जुन 2942.42मा छ। यसलाई काट्नुपर्ने हुन्छ। यो एकदमै स्ट्रङ गोल्डन रेसियोमा यसलाई गनिन्छ। त्यसपछिको अर्को यात्रा भनेको 0.786 जो 3067.62 को छ। त्यसपछिको भनेको यसभन्दा अगाडिको हाई जो 3227.11 जो 1मा थियो, यो 1लाई चुम्नुपर्ने हुन्छ, 1लाई काट्नुपर्ने हुन्छ। एउटा हाई काटिसकेपछि अर्को नयाँ हाई बन्ने क्रम कहाँ पुगेर बन्छ त भन्दा 1.618 जो 3687.68 को अङ्कमा छ। नेपाल सरकारले चुनाव घोषणा गर्यो, नेपालमा सेयर बजार मैत्री वातावरण बन्यो भने यसलाई पनि सजिलैसँग काटेर अथवा यहाँ रेसिस्टेन्स लिन सक्ने अवस्था देखिन्छ। यसरी हामीले तपाईहरुलाई आजको नेप्सेको विश्लेषणसँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्यौं। यस्ता जानकारीमूलक भिडियो हेरिसकेपछि आफूले पनि हेर्ने र अरूलाई पनि हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला, साथै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र आगामी दिनमा पनि यस्तै प्रकारका भिडियोहरू लिएर आउनको लागि हामीलाई मोटिभेसन गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।